आन्दोलन चाहिँ आन्दोलनै हो।
आन्दोलन हो सर।
आन्दोलनकारी हो त त्यसो भए?
आन्दोलन भनेको त्यस्तो त्यो आतङ्ककारी आन्दोलन होइन हामी।
आन्दोलनकारी हो त त्यसो भए?
आन्दोलन भनेको त्यस्तो त्यो आतङ्ककारी आन्दोलन होइन हामी।
घिटी घिटी छ देउसी खेलेको दक्षिणा पाउला हातो
थप्दिनु थप्दिनु भनिरहनु भएको छ।
थपिदिनुहोस् भनेको छ, घरबेटीले मानेको छैन।
भनौँ न भाइ हो भनिरहनु।
त्यति भन्नु न।
भनौँ न भाइ हो भन्ने त अर्को छ माथि तपाईँहरूको छातासँग, तपाईँहरू देउसी भन्ने
देउसीले मात्रै भयो हामी, मन मन भाइ हो देउसीले मात्रै छ।
अब अहिले त 60-70 त एकजनाको बढी नै सक्यो सर, नर्मल हो त्यो पनि।
यो आन्दोलन शिक्षक शिक्षिकाहरूको लागि धेरै महँगो पर्यो।
धेरै महँगो भयो सर, धेरै महँगो भयो। हामीले अब योभन्दा अगाडि 80 सालमा पनि गऱ्यौँ, 80 सालमा पनि यस्तै भयो, फर्केर गयो। अहिले पनि अब 24औँ दिनसम्म अहिलेसम्म सरकारको कानमा तेल पसेको छैन, पानी पसेको छैन। हामी अब सुकेर पनि यसै गरी बसिरहेका छौँ।
सबभन्दा चाँडो टुङ्गो लगाइदिएदेखि सहज हुन्थ्यो भन्ने हो। हामी पनि विद्यालय गएर नानी बाबुहरूलाई पढाउन पाउँथ्यौँ होइन, न यता न उता जस्तो भयो नि। त्यो कारणले गर्दाखेरि धेरै समयसम्म लम्बी पनि सकियो, एउटा निचोडमा पुगेको भए चाहिँ अलिक।
ठुलो कक्षाको विद्यार्थीहरूले त तपाईँहरूको समस्या, तपाईँहरूको यो चाहिँ मागको बारेमा बुझ्ला नि तपाईँहरूले भन्दा, ती मसिना लालाबालाहरू जसले चाहिँ तोते बोली लिएर भर्खर सिसा कलम समातेर क लेख्न सिक्दैछन्, ती नानी बाबुहरूले एक महिनासम्म विद्यालय देख्न पाएन।
अब ती नानीहरूलाई त झन् हामीले
विद्यार्थीको पहिलो विद्यालय नै घर हो, दोस्रो विद्यालय समाज हो, त्यसपछि तेस्रो विद्यालय भनेको मात्रै यो स्कुल हो, पाठशाला हो। पहिला घरमा त्यस्तो पढ्ने वातावरण बनाइदिनु पर्यो, समाजमा बनाइदिनु पर्यो, मात्रै विद्यालयमा बन्छ।
आफ्ना खसी बोका बेचेर सापट्टि लिएर भनी आएका छन् सरहरू।
कति रकम सघाउनु भयो आजसम्म?
छ निकै छन्, 10-20 हजार बोकेर आए, फेरि पनि 5-10 हजार मगाए, 20 हजार भन्दा बढी सकिसक्यो। दिनको 1000 रुपियाँ खर्च छ। अब हाम्रो त दिनको तलब पनि 1000 हुँदैन।
बसाइको समस्या भयो, खानपिनको समस्या भयो, टाढा टाढा बसेर आउनुपर्छ, सबैको यहाँ बस्ने घर छैन, सब होटल होटलमा बस्नु परेको छ।
12 पास गऱ्यो कि विदेश जाने शिक्षा, हाम्रो त्यही गरी खाने व्यवसाय शिक्षा हुनुपर्छ। यो आन्दोलनको मुख्य एउटा मकसद पनि हो सर त्यो, किनभने हाम्रो शिक्षा भनेको यो बिकाउने शिक्षा भएन कि बजारमा बिक्री हुने शिक्षा भएन।
तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो दुईटा छन् सर।
कति कति क्लासमा पढ्छ?
मेरो दुइटै ब्याचलर पढ्छन् सर।
तिनीहरूले एसईई चाहिँ तपाईँ आफैले अध्यापन गर्नुभएको विद्यालयमै पढेको थियो पहिला? कहाँदेखि आउनुभयो?
हामी यता नागार्जुनबाट।
कुन विद्यालय?
भीमढुङ्गा माध्यमिक विद्यालयबाट।
हजुर,
म पनि भीमढुङ्गा माध्यमिक।
तपाईँ
एउटै हो हामी सबै परिवार।
म चौरी देउराली।
तपाईँ चौरी देउराली काभ्रेबाट?
काभ्रेबाट।
कति दिन भयो?
म आएको चाहिँ 4-5 दिन भयो।
तपाईँहरू तिनजना चाहिँ एउटै विद्यालय?
हजुर।
आज कति दिन भयो तपाईँ निरन्तर आउनु?
आज 25औँ दिन भयो हजुर।
एक दिन पनि छुटाउनु भएको छैन?
छुटाएको छैन।
25 दिनसम्म यो टन्टलापुर घाममा आफ्नो स्वास्थ्यको प्रभाव नगरिकन आन्दोलनमा उत्रिनु भएको छ, यसको उपलब्धि के पाउनु हो 25 दिनमा?
अब उपलब्धि केही होला भन्ने आशा गरेका छौँ। राज्यबाट त्यति भरपर्दो छैन।
आशा छैन?
आशा केही छ। देउसी खेलेको घिटी घिटी छ, देउसी खेलेको दक्षिणा पाउला हातो
घिटी घिटी छ। थप्दिनु थप्दिनु भनिरहनु भएको छ।
थपिदिनुहोस् भनेको छ, घरबेटीले मानेको छैन।
भनौँ न भाइ हो भनिरहनु।
त्यति भन्नु न।
भनौँ न भाइ हो भन्ने त अर्को छ माथि तपाईँहरूको छातासँग, तपाईँहरू देउसी भन्ने।
देउसीले मात्रै भयो हामी, मन मन भाइ हो देउसीले मात्रै छ।
भोलि भनौँ न भाइ हो भन्नेहरूले तपाईँहरूको माग सबै पुरा नभइकन केही समस्यालाई सम्बोधन गरेर मात्र वार्ता टुङ्ग्याउनु भयो भने के गर्नुहुन्छ?
अब यस्तो छ, सबै साथीको सम्बोधन हुनु पर्यो, धेरै दिन हुनु पर्यो, सबै लचकता हुनु पर्यो। अब हामी गएर फिल्डमा पढाउनु पनि पर्यो नि त, पढाउनु पनि पर्यो नि हामीले। त्यसकारण अब दुवै पक्ष लचकता भएर लामो समय भयो, सरकारले पनि यो गर्छु भनेर एउटा ट्याम्टी हुन्थ्यो।
यता अर्को शिक्षिका हुनुहुन्छ, तपाईँले चाहिँ एउटा महिला शिक्षक, एउटा शिक्षिका भएको नाताले कस्तो खालको समस्या खेप्नु परेको छ?
अब यस्तो घाममा आएर, टन्टलापुर घाममा आएर हामी स्कुल नगइकन यहाँ आएर बस के अरे आन्दोलन गरिरहेछौँ। यो हुँदाखेरि पनि अब सरकारले केही नहेरेको अवस्था छ, त्यही नै हो।
के हेर्नु पर्यो अब सरकारले तपाईँलाई?
जे हो सबभन्दा चाँडो टुङ्गो लगाइदिएदेखि सहज हुन्थ्यो भन्ने हो। हामी पनि विद्यालय गएर नानी बाबुहरूलाई पढाउन पाउँथ्यौँ होइन, न यता न उता जस्तो भयो नि। त्यो कारणले गर्दाखेरि धेरै समयसम्म लम्बी पनि सकियो, एउटा निचोडमा पुगेको भए चाहिँ अलिक सहज हुन्थ्यो नि त।
भनेपछि घर फर्किन, विद्यालय जान, बालबालिकासँग भेट्न आतुर हुनुहुन्छ।
एकदमै आतुर छौँ, किन यत्रो वर्ष
तर यहाँ त रमाइलो भइरहेछ, जात्रामा आएको जस्तो भइरहेछ, मलाई आफैले जस्तो फिल भइरहेछ। यहाँ नाच्न पाएको छ, गाउन पाएको छ।
अब अरूले देख्दा रमाइलो, त्यो त अरूले देख्दा रमाइलो पनि हो, एक छेडमा त रमाइलो नै हो, तर शिक्षक एउटा आफैमा होइन, आफैमा बुद्धिजीवी प्राणी भएको कारणले गर्दाखेरि चाहिँ अब हामी सबै तरिकाले नै आन्दोलन गरिरहेको हौँ।
के भन्नुहुन्छ तपाईँको विद्यार्थीहरूलाई, तपाईँको सन्देश के छ?
सन्देश चाहिँ अब सरकारले सबभन्दा सक्सेभन्दा सक्से चाँडो नै यो टुङ्गो लगाएदेखि सहज हुन्थ्यो र घरमै बसेर राम्रोसँग आफ्नो अध्ययन गर्दै गर्नु भन्न चाहन्छु म चाहिँ।
धन्यवाद।
सधैँ बस्ने छैन, सधैँभरि नारा लाउने आन्दोलनकारी होइन, सधैँभरि नारा लाउने आन्दोलनकारी होइनौ। विद्या दिने हातले प्रदर्शन गरे, नयाँ मन्त्री आए पनि खै कसले के गरे, कानुनले लेखिएको अधिकारको कुरा।
पनि हामीले यो शिक्षकहरूको आजको यो 25औं दिनको आन्दोलनमा देखिएको गतिविधिहरू, शिक्षकहरूको आवाज, शिक्षकहरूको समस्या सबै कुरा यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ। अझै पनि बेलुका साँझसम्म यहाँ शिक्षकहरूको कस्तो खालको गतिविधिहरू देखिन्छ ती सबै देखाउनेछौँ।
हजुर नमस्ते, मेरो बलराम जोशी सर, मेरो बाजुरा गौमुल 1 दुर्गाली आधारभूत विद्यालयबाट।
तपाईँको शुभ नाम, कुन विद्यालयबाट तपाईँ, कति वर्ष हुनुभयो शिक्षण पेसामा लाग्नु?
म त 27 वर्ष भयो सर,
27 वर्ष। 27 वर्षको चाहिँ
17 वर्ष अस्थायी भयो निभावी, अहिले चाहिँ नि 71बाट 10 वर्ष स्थायी प्रावि।
कतिको चाहिँ आत्मसन्तुष्टि मिलिरहेको छ?
आत्मसन्तुष्टि त के मिल्नु सर, यहाँ ओठ सुकिया छन्। किनभने यो आज 24औँ दिनमा आन्दोलन गर्दाखेरि एकातिर चाहिँ नि यो धुलो माटो, यस्तो गर्मी, प्रदूषण, एकातिर चाहिँ नि अब तकलिफ भइरहेछ।
कति छ अहिलेको तलब तपाईँको?
तलब त हाम्रो 32,000 समथिङ हुन्छ, भत्ता सत्ता गरेर त्यही 38,000 हुन्छ।
38,000 तलबमा बन्द कोठाभित्र विद्यार्थीहरूसँग माया पिरती गाँच्दै, उहाँहरूको भावनासँग आफ्नो भावना साट्दै सेवा दिइरहनु भएको छ।
सेवा दिइरहेका छौँ, तर यो हाम्रो आन्दोलन अहिले त रहर होइन, बाध्यता हो। हाम्रो चाहिँ यो पञ्चायत
तर हाम्रो युवाहरू, कतिपय युवाहरू 30-35 हजारको लागि 48 डिग्री सेन्टिग्रेडको तापक्रममा अरब कन्ट्रीहरूमा गएर काम गर्नुपर्ने अवस्था छ।
काम गर्नुपर्ने अवस्था छ सर। हो, त्यही अवस्था नहोस्। हाम्रो शिक्षा कस्तो भयो सर, 12 पास गऱ्यो कि विदेश जाने शिक्षा, हाम्रो त्यही गरी खाने व्यवसाय शिक्षा हुनुपर्छ। यो आन्दोलनको मुख्य एउटा मकसद पनि हो सर त्यो। किनभने हाम्रो शिक्षा भनेको यो बिकाउने शिक्षा भएन कि बजारमा बिक्री हुने शिक्षा भएन।
तपाईँको छोराछोरी चाहिँ कतिजना, कति कति क्लासमा पढ्छन्?
मेरो दुईवटा छ सर, मेरो दुइटै ब्याचलर पढ्छन् सर।
तिनीहरूले एसईई चाहिँ तपाईँ आफैले अध्यापन गर्नुभएको विद्यालयमै पढेको थियो पहिला?
त्यो 10सम्म त म उतातिर गाउँमा त्यतिखेर विद्यालय थिएन, धनगढी पढे हुन् सर। 5सम्म त सरकारीमा पढेँ, त्यसपछि 5देखि माथि 10सम्म यता धनगढी पढे हुन्।
के छ समस्या? आज 25 दिनसम्मको सडकमा तपाईँ आइरहँदा तपाईँको व्यक्तिगत समस्या
व्यक्तिगत समस्या भनेको अब खर्च पनि समाप्त हुन लाग्यो सर, अनि यहाँ बसाइ पनि महँगो भयो। अब म त अब यो 24 दिनमा आन्दोलन गर्दा त वाक्क लागिसक्यो। यो माग पुरा छिटो सरकारले गरिदिए, यो विद्यालय फर्कने अवस्था गरिदिए म खुसी हुन्थेँ। किन अब बालबालिकाहरू पनि अब कहिले सर आउँछन्, अभिभावक पनि।
कति कति खर्च बोकेर आउनु भएको थियो?
खर्च त हजुरको लगभग 60-70 हजार मात्रै थियो। अब तलब एक तलबको आधा सकिसक्यो।
60-70 हजार चैट भयो,
अब के गर्ने, खर्च पनि अब जानलाई एनतेन जुगाड गर्नुपर्ने अवस्था छ, सकिएको के
भनेपछि 2 महिनाको तलब सकाउनु भयो। अब यो 1 महिनाको पनि तलब नदिने कुरा आइरहेछ गर्दा 3 महिना चैट।
अब के गर्ने, सरकारले अब यसै गर्छ भने हामी पनि अब जे तर अन्याय सर नगर्ला, त्यही पनि हामीले अब यो जायजमा पढाइ नहुने अवस्थामा अवसर मिलाएर घाटा नहुने तरिकाले आन्दोलन गरेको हो।
तपाईँको विद्यार्थीको याद चाहिँ कतिको आउँदो रहेछ यसरी सडकमा आउँदाखेरि?
या त अब बच्चाहरू कहिले आउँछन् भनेर अभिभावक पनि सोधिरहेको, कहिले आउँछ। अब हाम्रो एक दुई दिन निर्णय गरेर हामी स्कुल फर्किने वातावरण सरकारले बनाउँदैछ भनेर मैले फोन गरिरहेको छु।
के जवाफ दिनुहुन्छ ती बालकहरूलाई, ती विद्यार्थीहरूलाई?
अब विद्या हामी आउँदैछौँ, अब भर्ना अभियान सुरु छ, पढाइ 20 गतिबाट हुन्छ भनेर मैले आश्वासन दिएको छु, नआत्तिनु भनेर किताब नै लिइसकेँ।
अलिक ठुलो कक्षाको विद्यार्थीहरूले त तपाईँहरूको समस्या, तपाईँहरूको यो चाहिँ मागको बारेमा बुझ्लान् तपाईँहरूले भन्दा, ती मसिना लाला बालहरू जसले चाहिँ तोते बोली लिएर भर्खर सिसा कलम समातेर क लेख्न सिक्दैछन्, ती नानी बाबुहरूले 1 महिनासम्म विद्यालय देख्न पाएन।
अब ती नानीहरूलाई त झन् हामीले महत्त्वपूर्ण अझ अब गएर तिनलाई राम्रोसँग अझै सिकाउनुपर्छ। तिनीहरूलाई त अब थाहा हुँदैन कहाँ पढाइ भन्ने कुरा, हामीले दायित्व पुरा गरेर आफ्नो चाहिँ ज्ञान उनले बढाउने हो सर।
के भन्नुहुन्छ आम विद्यार्थी वर्गहरूलाई यहाँबाट सन्देश?
आम विद्यार्थीवर्गले अहिलेसम्म हामी जति आन्दोलन गऱ्यौँ, यो आन्दोलन हजुरहरूको भविष्यमा यो आन्दोलन नगर्नुपर्छ, नगर्नु परोस् भन्नु होला। किन यो शैक्षिक आन्दोलन भने अन्तिम हो। यो भोलि शिक्षण पेसामा लाग्ने मान्छेहरूले अब आन्दोलन नगर्नु पर्यो, गर्नु नपरोस्, हामीले यो आन्दोलन अन्तिम हो। अब धैर्य भएर यो आन्दोलन सिद्धिसकेपछि सरकारले वातावरण तयार गरेपछि, माग पुरा गरेपछि हामी विद्यालय तुरुन्तै फर्किन्छौँ, नआत्तिनुहोस्, हामी चाहिँ तपाईँहरूकै पक्षमा आन्दोलन गरिरहेको छौँ।
हाम्रो शिक्षकहरू चाहिँ एक किसिमको कलाकार पनि देख्यौँ। 24-25 दिनसम्म सडकमा आन्दोलन गरिरहँदा कोही शिक्षकहरू नाचिरहेको छ, कोही गाइरहेको छ, कोही कविता वाचन गरिरहेको छ। तपाईँले के तयारी गरिरहनु भएको छ?
यो मैले त केही पनि तयार गरेन सर, किनभने यो के गर्ने, यो बाध्यता पनि त्यत्तिकै सडकमा अब चाहिँ उसिङ्गल नारा लाउनुभन्दा केही रुमाल, यो पनि एउटा विरोध, साङ्केतिक विरोध स्वरूप आफ्ना कलाहरू देखाएको छ। यो पनि एउटा आन्दोलनको स्वरूप हो, यसलाई अन्यथा लिनु भएन, यो आन्दोलनैको स्वरूप हो सर।
यो शिक्षक आन्दोलन हो,
किनभने अब झै झगडा गर्नुभन्दा गीत गाएर अलि
तपाईँहरूको आह्वान चाहिँ शैक्षिक आन्दोलनको रूपमा बुझ्नुहोस् भन्ने आह्वान, तर आन्दोलन चाहिँ आन्दोलनै हो।
शैक्षिक आन्दोलन हो सर।
तपाईँहरू आन्दोलनकारी हो त त्यसो भए?
आन्दोलन भनेको त्यस्तो त्यो आतङ्ककारी आन्दोलन होइन। हामी शैक्षिक एउटा अनुशासित मर्यादित पेसा भएको हुनाले हामीले अनुशासन मर्यादित भित्र रहेर गरे आन्दोलन हो।
सुरक्षाकर्मी साथीहरू चाहिँ कतिको सहयोग पाइरहेछ?
सुरक्षाकर्मी साथै उल्टा हामीले पानी खुवाइरहेछौँ, पानी पिलाइरहेछौँ। हामीले उहाँहरूलाई एकदम, हामीलाई त उनीहरू साथी मानेको छ, किनभने हामीले उनीहरू केही नराम्रो काम गरेनौँ, हामीले घाटा हुने काम हो।
हस् हस्, धन्यवाद।
Thank you.
हस् हस्।
नमस्ते, रोशन शाह,
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो,
म महोत्तरी मनरा सिस्मा नगरपालिका, जनता आधारभूत विद्यालय खुसनगरी।
कुन विद्यालयको शिक्षक हुनुहुन्छ, कुन सब्जेक्ट पढाउनुहुन्छ?
म प्रावि हो, प्राविमा त सबै पढाउनु पर्ने हुन्छ।
सबै पढाउनु। आज कति दिन हो तपाईँको यो आन्दोलनमा सहभागी?
आज मेरो त 13 दिन भयो, 25 दिनदेखि चलिरहेछ।
13 दिनसम्म तपाईँ यो सडकमा आन्दोलनमा आइरहँदाखेरि कस्तो खालको समस्या खेप्नु पर्यो?
सडकमा त्यति समस्या छैन। अब चर्को घाम हामी एन लिन एनको लागि आएको छौँ। जति समस्या भए पनि एन लिएरै जाने हो।
एन लिनको निमित्त काठमाडौँ आउनु भएको छ, अब लिएर मात्र जानुहुन्छ, नदिएसम्म नफर्कने, यही नाच्ने, यही गाउने, यही कराउने, यही रुने बस्ने।
हजुर, लिएर नफर्किने। हजुर हजुर, यही रुने, यही हाँस्ने, नाच्ने अनि बस्ने।
कति पैसा सक्यो?
अहिलेसम्म 15-20 हजार।
15-20 हजार। अब कति सक्ने हो थाहा छैन।
थाहा छैन।
घरमा बाबु नानी होला,
छ, एउटा छोरी छ सानै, अहिले 9 महिनाको।
कति क्लासमा पढ्छ? ए, स्कुल हाल्ने बेला भएको छैन।
ए हजुर, भएको छैन।
के भन्नुहुन्छ विद्यार्थीहरूलाई, तपाईँको सन्देश चाहिँ के छ?
विद्यालय सर सन्देश छ, अब मिडियाहरूले भने शिक्षकको कारणले पढाइ कमजोर भइरहेछ। म यति भन्छु, पहिलो विद्यार्थीको पहिलो विद्यालय नै घर हो, दोस्रो विद्यालय समाज हो, त्यसपछि तेस्रो विद्यालय भनेको मात्रै यो स्कुल हो, पाठशाला हो। पहिला घरमा त्यस्तो पढ्ने वातावरण बनाइदिनु पर्यो, समाजमा बनाइदिनु पर्यो, मात्रै विद्यालयमा बन्छ। यति म यो विद्यार्थीको लागि यो सन्देश हो, मेन अभिभावकको लागि पनि यही हो।
के भन्नुहुन्छ सरकारलाई चाहिँ तपाईँहरूको समस्या जुन जसरी आन्दोलन मार्फत उहाँहरूलाई देखाइरहनु भएको छ, के सन्देश छ?
सरकारलाई यति भन्छु कि कान खोलेर आँखा खोलेर यो सबै शिक्षकको माग चाँडोभन्दा चाँडो पुरा गरिदिनु पर्यो, किनभने धेरैचोटि वार्ता भइसक्यो। म हरेक आन्दोलनमा, योभन्दा अगाडि आन्दोलनमा पनि म आएको थिएँ, वार्ता भएर म 5 दिन सहभागी भएर फर्केको थिएँ। चाँडोभन्दा चाँडो हाम्रो माग एकदमै छिटो ठोस आधारसहित वार्ता भयो भने पनि फर्किने अवस्था रहन्छ।
दर्शकवृन्द, यतिखेर देशभरबाट शिक्षकहरू सडकमा उत्रिरहेको अवस्था छ। विशेष गरी काठमाडौँ केन्द्रित यो बृहत जुलुस तथा अनिश्चितकालीन विरोध सभा देशभरको शिक्षकहरू सडकमा उत्रिरहेको अवस्था छ। यो बानेश्वरको दृश्य यहाँले देख्न सक्नुहुनेछ। निकै बाक्लो रूपमा शिक्षकहरूको उपस्थिति रहेको छ। यो विशेष गरी आज शिक्षकहरूको 25औं दिनको आन्दोलनको क्रममा शिक्षकहरू आज पनि यो टन्टलापुर घाममा आन्दोलनरत रहेका छन्। यो देशमा पछिल्लो समय शिक्षकहरू आन्दोलनमा छन्, राजावादीहरू सडकमा छन्, चिकित्सकहरू सडकमा छन्, प्रतिपक्षी दल सडकमा रहेका छन्, सत्तारूढ दल जो सरकारको नेतृत्व गरिरहेको छ त्यो दल पनि सडकमा आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। यो देशभरबाट शिक्षकहरू सडकमा उत्रिरहेको अवस्था छ। शिक्षा ऐनको माग गर्दै नेपाल शिक्षक महासङ्घले एसईई परीक्षा सके लगतै काठमाडौँ केन्द्रित यो आन्दोलनको क्रममा आज 25 दिनमा लागेको छ। निकै बाक्लो रूपमा शिक्षकहरू सडकमा यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यो माइती घर मण्डलबाट शिक्षकहरूको आन्दोलन यो आज 25औं दिनको आन्दोलन बानेश्वरतर्फ प्रस्थान भइरहेको अवस्था छ। निकै नै भिडभाड यहाँले देख्न सक्नुहुनेछ। शिक्षा ऐनको माग गर्दै विभिन्न खालका नारा जुलुस गरिरहेको अवस्था छ। सरकारको विरोध गरिरहेको अवस्था पनि यहाँले सुन्न र देख्न सक्नुहुनेछ। यो दृश्यमा नेपाल शिक्षक महासङ्घले आयोजना गरेको बृहत जुलुस तथा विरोध सभाको आज 25औं दिनमा पनि शिक्षकहरू सडकमा यहाँले देख्न सक्नुहुनेछ। यो शिक्षक आन्दोलनमा केही शिक्षकहरू गीत गाइरहेका छन्, नाचिरहेका छन्, केहीले जादु प्रस्तुत गरिरहेका छन्। जसरी हुन्छ शिक्षकहरूले आफ्नो आन्दोलनलाई रचनात्मक ढङ्गले प्रस्तुत गरिरहेको अवस्था छ। यहाँ विभिन्न खालका चाहिँ मागहरू राख्दै आफ्ना नाराहरू लाउँदै शिक्षकहरू विशेष गरी माइतीघर मण्डलबाट यतिखेर बानेश्वरतर्फ प्रस्थान भइरहेको अवस्था छ। यो दृश्य हामीले माइतीघर मण्डलबाट बानेश्वरतर्फ प्रस्थान भइरहेको दृश्य यहाँलाई देखाइरहेका छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो पदम छन्त्याल।
हजुर कहाँदेखि आउनुभएको?
म बागलुङ जिल्ला धोरपाटन नगरपालिकाबाट आएको सर।
कुन विद्यालयको शिक्षक हुनुहुन्छ?
म उत्तरगङ्गा नमुना माविको सर।
हजुर, आज 25औं दिनमा तपाईँहरू सडक आन्दोलन हुन्छ, यो चर्को घाम नबनिकन आन्दोलनमै रहनुभयो।
हजुर सर,
तपाईँ कुन विषयको शिक्षक हुनुहुन्छ?
म इङ्ग्लिस सर।
इङ्ग्लिसको। तपाईँहरू यसलाई आन्दोलनको रूपमा लिइरहनु भएको छ,
एउटा यो आन्दोलनको रूपमा नलिएर सर, हाम्रो एउटा मैले ड्युटी जस्तै ल्याएको छु सर। किन भन्दाखेरि हामीले 10 to 4 विद्यालयमा पढाउनु पर्ने हो र त्यही मुताबिक चाहिँ सरकारले विभिन्न क्रियान्वयन नगरेको कारणले गर्दाखेरि हामी यहाँ अहिले छौँ। त्यसलाई ड्युटीकै रूपमा सम्झाएको छु सर मैले।
तपाईँहरूको माग चाहिँ टु the point भन्नुहोस् त, यो यो भनेर आउनु भएको छ।
हाम्रो एक्चुअल डिमान्ड भनेको सर, गभर्मेन्टले अहिले व्यवस्था गरेको अवस्था छ, जो कि धेरै वर्षदेखि करार राहत उच्च मावि लगायत चाहिँ यो ग्रेड वृद्धि अनि यो 10 वर्षपछि चाहिँ बढुवा, यी सम्पूर्ण कुराहरूलाई चाहिँ एकदम सरकारले न्यून रूपमा लिइरहेको छ र अलिकति चाहिँ केयरलेस गरिरहेको अवस्था छ सर। र हामी एउटा चाहिँ यो देशको कर्मठ नयाँ इनर्जेटिक पावर चाहिँ प्रोडक्ट गर्ने हामी चाहिँ मेन पावर हो। यसलाई चाहिँ अलिकति चाहिँ नराम्रो तरिकाबाट हेरिरहेको अवस्था छ सर।
पछिल्लो समय शिक्षकहरूको यो आन्दोलनमा राजनीतिक रङ पनि देखियो भन्ने खालको आरोप पनि आइरहेको छ।
यो त हो सर, किन भन्दाखेरि स्वतः रूपमा चाहिँ धेरै साथीहरू विभिन्न किसिमका राजनीतिक चाहिँ सँग सम्बन्धित भएर अगाडि बढिरहेको अवस्था हो। यसलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामी सबै शिक्षक साथीहरू चाहिँ शिक्षक महासङ्घको युनिफाईमा चाहिँ आबद्ध भएर जानुपर्ने जस्तो हामीले देख्छौँ सर, देखिन्छ।
तपाईँ कति वर्ष भयो शिक्षण पेसामा लाग्नुभयो?
मेरो अहिले 25 वर्ष भयो सर।
25 वर्ष। तपाईँको छोराछोरी बाबु नानी कति
मेरो बाबु नानीहरू 3वटा छोरी, एकवटा छोरा छ सर।
कति कति क्लासमा पढ्छन्?
अहिले मेरो छोरीले के अरे क्लास 12 सिद्धाइसकेछ सर। बाबुले चाहिँ 2मा पढ्छ सर, 2 क्लासमा पढ्छ सर।
यी सबै बाबु नानी आफैले शिक्षण गरिरहनु भएको शिक्षण संस्थामै अध्ययनरत छन्?
छोरी चाहिँ नि पहिला बोर्डिङमै पढेको सर। अहिले मैले मेरो बाबुले चाहिँ मैले आफ्नै पढ्ने विद्यालयमा मैले इन्भल्भ गराएको छु सर।
हस्, धन्यवाद। हस् हस्।
नमस्कार हजुर, हामी नेपाल राष्ट्र मावि सुनसरी बर्जु गाउँपालिका।
तपाईँको शुभ नाम? आन्दोलनमा हुनुहुन्छ, तपाईँ यसलाई आन्दोलनको रूपमा लिइरहनु भएको छ।
हजुर, आन्दोलनमा आन्दोलन होइन, सरकारलाई जगाइराखेको छु। अब जागिर बिउजिँदैन, के गरौँ, हामीलाई नै अल्पत्र छौँ, बच्चाहरू पनि अल्पत्र छ, हामी चिन्तामै छौँ।
आज 25औं दिनमा यो टन्टलापुर घाममा सडकमा उत्रिनु भएको छ। आज पनि
हाम्रो रहर त होइन, बाध्यता हो। अब सरकारले चाहे बेला अध्यादेश मार्फत ऐन ल्याउँछ, कानुन बनाउँछन्। अब शिक्षा सबैको आवश्यक हो, यसमाथि ध्यान किन नगएको हो, हामीले नै अलमल नछौँ यो कुरामा भन्न।
25औं दिनसम्म तपाईँहरू सडकमा निरन्तर उत्रिरहँदाखेरि के कस्ता खालको समस्याहरू खेप्नु पर्यो तपाईँहरू?
अब हामी शिक्षकको एउटा शिक्षण पेसाभन्दा बाहेक केही छैन आम्दानीको स्रोत। आफ्ना खसी बोका बेचेर सापट्टि लिएर भनी आएका छन् सरहरू।
कति रकम सघाउनु भयो आजसम्म?
छ निकै छन्, 10-20 हजार बोकेर आए, फेरि पनि 5-10 हजार मगाए, 20 हजारभन्दा बढी सकिसक्यो। दिनको 1000 रुपियाँ खर्च छ। अब हाम्रो त दिनको तलब पनि 1000 हुँदैन, एक महिना तलब सक्यो जस्तो लाग्छ।
अब त सरकारले यो आन्दोलनको बखतको समयको चाहिँ तलब नदिने भन्ने कुरा पनि आइरहेछ।
अब देशव्यापी यसरी नगर्ला जस्तो लाग्छ हामीलाई, तर हामी यहाँ पनि कामै गरेको जस्तो लाग्छ। यो पनि
कति वर्ष हुनुभयो तपाईँ शिक्षण पेसामा लाग्नुभयो?
अस्थायी चाहिँ 14 वर्ष गरेँ, स्थायी चाहिँ 3 वर्ष हो गरेको।
तपाईँको बाबु नानी कति छन्?
एउटा छोरा छन्, सरकारीमै पढ्छन्,
एउटा छोरी कति क्लासमा पढ्छ?
छोरा मात्र छन् एउटा।
कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ शिक्षण पेसामा?
हामी बच्चाले केयर गरेका छौँ, कक्षामा जेन्दारमै पढ्छ बच्चा।
प्रधानमन्त्रीले चाहिँ 48% मात्र नतिजा ल्याउने, 52% फेल गराउने शिक्षकहरूको माग किन पुरा गर्ने भन्ने पनि आरोप कुरा गरिरहेको छ।
यसको पछाडि निजी विद्यालयले प्रोत्साहन गरेको हो। अहिले पनि निजी विद्यालयले नै तपाईँहरू चाहिँ पनि यिनीहरूलाई साथ दिनुपर्छ भन्ने कुराहरूमा निजी विद्यालय आफ्नैतिर छन्, हामी सामुदायिक विद्यालय एकातर्फ छन्। निजी विद्यालयले नेपाल सरकारले बेला बेलामा प्रोत्साहन गरेकै कारणले हामी सरकारी विद्यालय पछि परेका हौँ।
रमाइलो पनि भइरहेको छ है, नाचगान भइरहेछ, जादु प्रस्तुत गरिरहेछ।
एका पक्षले रमाइलो मान्छन्, तर हामीले दिगदार भइसक्यो, धेरै दिन भयो, केही दिन त रमाइलो हुन्छन्, धेरै दिन भएको हुनाले दिगदार मानेका छौँ।
कति दिन लम्बेला यो आन्दोलन?
मलाई लाग्छ भोलि पर्सिमा टुङ्गिन्छ कि जस्तो लागिरहेछ सर।
यदि टुङ्गेन भने तपाईँ व्यक्तिगत रूपमा तपाईँको उपस्थिति अझै निरन्तर लामो समयसम्म लाग्नुहुन्छ?
अब सबैको सामूहिक रह्यो भने हामी पनि व्यक्तिगत छुट्टिन गाह्रै पर्छ।
हस्, धन्यवाद।
अब अन्त्यमा समग्र हाम्रो आन्दोलन यत्रो दुःख गर्नु हाम्रो बाध्यता हो, यो कुनै रहर होइन। यो सरकारले नै बाध्यता पारेको। अरू ऐनहरू कतिपय आउँदा शिक्षा ऐन सदनमा चाहिँ पेसै हुँदैन। संविधान निर्माण भएको 10 वर्ष 9 वर्ष हुँदासम्म पनि अहिले शिक्षा ऐन चाहिँ पारित नहुनु यो हाम्रो विडम्बना हो। यसकारण म यो शैक्षिक क्षति भएको हाम्रो यो आन्दोलनले गर्दा विद्यार्थीहरू भर्नाप्रति र हाम्रा अभिभावक विद्यार्थीहरूमा परेको शैक्षिक क्षति हामी पछि त्यो पुरा गर्छौँ। बर्खे बिदाबाट भए पनि जे जसरी भए पनि हाम्रो त्यो प्रतिबद्धता छ र यो हामीले सरकारले चाहिँ हाम्रो माग पुरा गरोस्, यो छिट्टै शिक्षा ऐन जारी होस् र हाम्रा माग पुराहरू भई हामी कार्यक्षेत्रमा चाहिँ आफ्नो क्षेत्रमा फर्कौँ भन्ने यही हाम्रो समग्र मनसाय छ। त्यो कुनै रहरले बसेको होइन। यहाँ कम यहाँ कसले दिएको छ भत्ता? स्यालेरी आउने त ग्यारेन्टी छैन है। यहाँ शिक्षकको चाहिँ कतिपय पालिकाहरूले चाहिँ रोक्ने भन्ने आदेश आइसक्यो, तलब दिन्नौ भन्ने आदेश आइसक्यो, तर नदियोस् केही छैन। हामी त्यस्तो सेवा गर्ने मान्छे, राष्ट्रको एउटा सेवक भइसकेपछि निःशुल्क पनि सेवा गर्न बाध्य हुनुपर्छ, गर्दै आएका हो, अहिलेसम्म गरिरहेकै हो। त्यसकारण हामीलाई त्यो कुनै यहाँ त्यो रहरले चाहिँ अथवा चाहिँ यहाँ मनोरञ्जनको लागि मात्र त्यस्तो यहाँ रमाइलो गर्नको लागि त्यसको भेटघाटको लागि आएको होइनौँ।
म सोलुखुम्बुबाट सर, सोलुखुम्बु चाँगेस्थान मावि केरुङ, सोलु दुधकुण्ड नगरपालिका 8बाट।
कुन स्कुलबाट? कति दिन भयो आज तपाईँ यहाँ
आज आएको म 20 गतेदेखि कन्टिन्यू छु, भन्दा पनि बिरामीको कारणले गर्दा 2-3 दिन म छुट भयो, नभए कन्टिन्यू छु सर।
घर फर्किन पाउनु भएको छैन?
घर फर्किन पाएको छैन। म मात्रै होइन, आम 77 जिल्लाको टिचरहरू नै फर्किन पाउनु भएको छैन। अब आफ्नो आवश्यकता बिरामी भएको कारणले फर्किनु भयो भनेदेखि होला, नत्र भनेदेखि फर्केको छैनौँ सर।
यतिको लामो समयसम्म तपाईँहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आउनु भएको छ, कस्तो खालको समस्याहरू खेपिरहनु भएको छ तपाईँहरू?
हजुर, समस्या त हामीले छ नि सर। अब बसाइको समस्या भयो, खानपिनको समस्या भयो, टाढा टाढा बसेर आउनुपर्छ, सबैको यहाँ बस्ने घर छैन, सब होटेल होटेलमा बस्नु परेको छ, चार पाँचजना चार पाँचजना मिलेर बस्नु भएको छ, ल्याएको खर्च पनि सकिसक्यो, समस्या छ नि सर।
कति जति सघाउनु भयो?
अब अहिले त अब 60-70 त एकजनाको बढी नै सक्यो सर, नर्मल हो त्यो पनि।
यो आन्दोलन शिक्षक शिक्षिकाहरूको लागि धेरै महँगो पर्यो।
धेरै महँगो भयो सर, धेरै महँगो भयो। हामीले अब योभन्दा अगाडि 80 सालमा पनि गऱ्यौँ, 80 सालमा पनि यस्तै भयो, फर्केर गयो। अहिले पनि अब 24औँ दिनसम्म अहिलेसम्म सरकारको कानमा तेल पसेको छैन, पानी पसेको छैन। हामी अब सुकेर पनि यसै गरी बसिरहेका छौँ। फर्केर जाउँ, यत्रो दिन भइसक्यो, फर्केर नजाउँ भनेदेखि अब के गर्ने भन्ने अन्यल भइरहेको छ। तर हामी यो आन्दोलन नयाँ ऐन जारी नहुन्जेलसम्म हामी यहाँबाट फर्केर जाने।
तपाईँहरू यहाँ आन्दोलनमा आइरहँदाखेरि विद्यार्थीहरूको झलझलको चाहिँ कतिको आउँछ?
विद्यार्थीहरूको झझल्को आउँछ नि सर, किन नआउनु, के भयो होला, कस्तो भयो होला। अभिभावकले फोन गर्छन्, अभिभावकहरूलाई हामी अरू नभए पनि तपाईँहरूले जानेसम्म लेख्न मात्रै भए पनि लगाइरहनुहोस्, हामी आउँछौँ। र आइसकेर अहिले जति पनि हामी आन्दोलनमा सहभागी भएका छौँ त्यस दिनको पढाइलाई चाहिँ हामी पछि फेरि समेट्नेछौँ भनेर भनिरहेका छौँ सर।
अरू केही छ थप समस्या?
छैन सर, समस्या अब त्यही हो, खाना बस्नको समस्या छ। समस्या भए पनि केही छैन, दुःखसँग नै हामी झेलिरहनेछौँ सर।
हस्, धन्यवाद।
सिंहकाली माध्यमिक विद्यालयबाट सर।
कति वर्षदेखि तपाईँ शिक्षण पेसामा आबद्ध?
11 वर्ष भइसक्यो,
11 वर्ष। तपाईँको नानी बाबु कति दिन भयो आज तपाईँ चाहिँ व्यक्तिगत?
24 दिन भइसक्यो।
24 दिन भयो। 24 दिनसम्म निरन्तर आन्दोलनमा सडकमै हुनुहुन्छ।
हजुर सर,
24 दिनसम्म सडकमा आइरहँदाखेरि तपाईँले के कस्ता खालको समस्या चाहिँ खेप्नु पर्यो यहाँ?
यहाँ त्यही हो, आउने अनि त्यसपछि नाच्ने गाउने दबाब दिने जस्तो नै भइरहेको छ। तर पनि सरकारले अहिलेसम्म केही पनि सुनवाई गर्नुभएको छैन। आशा गरिरहेका थियौँ आजको दिनसम्म पनि केही पनि निर्णय नभइसकेपछि हामीमा अझ झन् तनाव भएको छ।
त्यो त तपाईँहरूको सामूहिक, त्यसमाथि विशेष गरी तपाईँहरूको छाता सङ्गठनको माग नै त्यही भइहाल्यो। व्यक्तिगत रूपमा आन्दोलनमा सहभागी भइरहँदाखेरि तपाईँले चाहिँ कस्ता खालको समस्याहरू खेप्नु पर्यो?
हामीले जुन हाम्रो माग हो, त्यो मागलाई चाहिँ पुरा गरोस् भन्ने त्यही आशले म आइरहेको छु। आफ्नो व्यक्तिगत तर्फबाट आफ्नो जिल्लाको जुन महासङ्घलाई चाहिँ समर्थन गर्दै आइरहेको।
दिनभरि आन्दोलनमा बस्नुहुन्छ, बेलुका कहाँ बस्नुहुन्छ?
बेलुका म कुपन्डोलमा
के छ त्यहाँ साथीहरू, आफन्त?
हाम्रो आफन्त हुनुहुन्छ।
कतिको पैसा सकाउनु भयो 24-25 दिनसम्म आन्दोलनमा खटिरहँदा?
पैसा धेरै नै सकियो सर, आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ, आश गर्दा गर्दा कहिले सरकारले पठाउँछ भनेर आश गर्दा गर्दा चाहिँ यतिको दिन।
कहिले फर्कने विद्यार्थीहरूसँगै पठन पाठनमा कहिले फर्कने?
हाम्रो इच्छा त आज भोलि नै इच्छा हो, कहिले चाहिँ छिटोभन्दा छिटो त्यो ठाउँमा पुगेर
अनि यहाँ त रमाइलो भइरहेछ, नाचगान चलिरहेको छ, जादु हेर्न पाइरहेछ,
त्यो नाचगानले मात्रै हुँदैन, नाचगानमा त्यो जुन विशेष नाचगानबाट पनि केही सरकारलाई हैन सुझाव दिने, त्यो अब देख्दाखेरि सुन्दाखेरि चाहिँ ए रमाइलो गरे जस्तै हुने, तर त्यो शब्द शब्दले चाहिँ छुएको छ।
भित्र मनमा पीडा छ।
हजुर सर,
नाचेको गाएको जादु देखाएको अवस्था भए पनि भित्र मनमा पीडा छ।
त्यसले पनि शब्द शब्द छोएको छ, सरकारलाई चाहिँ सुनाएको छ, तर पनि सरकार अहिलेसम्म यत्रो 24 दिन भइसक्यो, तर पनि सरकारले अहिलेसम्म पनि देखेको छैन, सुनेको छैन। कति दिन बस्नुपर्ने हो? हामी यसरी आफन्तकोमा बसेका छौँ, होटलमा बस्नु भएको छ कोही साथीहरू, धेरैभन्दा धेरै समस्या अब खर्च भइसक्यो यत्रो दिनसम्म, अब कति दिन बस्नुपर्ने हो सर?
आज 25 दिन भइसक्यो यस्तो टन्टलापुर घाममा तपाईँहरू अझै पनि सडकमा हुनुहुन्छ। स्वास्थ्यमा केही समस्या आयो भने त्यसको जवाब?
त्यो हामी आफैले नै अहिलेसम्म बेहोरिरहेका छौँ। अलिअलि समस्या त भइहाल्छ। अब चिसो ठाउँबाट तातो ठाउँमा आएका छौँ, अब त्यत्तिकै पनि हाम्रो खानपानले पनि समस्या हुन्छ सर। अब त्यो आफैले नै अहिलेसम्म बेहोरिरहेका छौँ। दुःख पीडा त छ आफैसँग, तर पनि हाम्रो माग यो भनेको एकजनाको मात्रै माग नभएर यो राज्यभरिको शिक्षकहरूको माग हो, आवश्यकता हो, पीडा हो। त्यही पीडा चाहिँ यहाँ माग गर्न चाहिँ यो ठाउँमा हामी आएका छौँ सर।
शिक्षा मन्त्रीको राजीनामाको विषयले चाहिँ तपाईँले कसरी बुझ्नु?
उहाँले दुईपट्टिको चपेटामा पर्नु भएको छ। अब शिक्षा मन्त्री पोजिटिभ हुनुहुन्छ होइन, त्यो पोजिटिभ हुँदा हुँदै अब सरकारको चेपमा अनि यतापट्टि फेरि महासङ्घको चेपमा परेर उहाँले चाहिँ राजीनामा दिनुभयो कि भन्ने
उहाँ तपाईँहरूसँग पोजिटिभ रहँदा पनि तपाईँहरूको आन्दोलनको शिकार चाहिँ उहाँ बन्नुभयो होइन?
त्यो पनि हुन सक्छ सर।
अन्तमा के भन्नुहुन्छ तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूलाई सन्देश के दिन चाहनुहुन्छ?
मेरो विद्यार्थी भाइ बहिनीहरू, मेरो लगायत हामी सम्पूर्ण शिक्षकहरूको विद्यार्थी भाइ बहिनीहरू यतिको दिनसम्म चाहिँ पर्खिरहनु भएको छ। हाम्रो जुन आगमन कहिले हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ, हामीलाई म्यासेज गर्नुभएको छ। अनि हामी चाहिँ अब हाम्रो आन्दोलन छ, यो माग चाहिँ हाम्रो मागहरू छ, मागहरू पुरा भइसकेपछि हामी तुरुन्त आएर त्यसलाई जुन हाम्रो बिदा रहन्छ होइन, हिउँदे बर्खे बिदा रहन्छ, त्यही हिउँदे बर्खे बिदामा चाहिँ अगाडिको हामीले जति पनि बिदा जुन यो सडकमा आन्दोलन गरेका थियौँ, मागको लागि यहाँ बसेका थियौँ, त्यसलाई हामीले पछाडिका दिनमा चाहिँ मिलाउने होइन, मिलाउने अगाडिको दिन जति पनि उनीहरूलाई घाटा भएको छ, उहाँहरूलाई घाटा भएको छ, त्यो घाटा त हामीले अवश्य पुरा गर्नेछौँ sir।
Thank you so much. हस्, शिक्षक हामी चलाउँछौँ कलम, हाम्रो घाउमा ए सरकार लगाइदेऊ मलम। यस्तै खालका रचनाहरू, यस्तै खालका कृतिहरू लिएर धेरै शिक्षकहरू सडक आन्दोलनमा आइरहेको छ। धेरै शिक्षकहरू नाचिरहेको छ, गाइरहेको छ, आफ्नो विभिन्न खालको कलाहरू प्रस्तुत गरेर सडक तताइरहेको छ। यो काठमाडौँको बानेश्वर माइतीघर मण्डला शिक्षकहरूको लागि मात्र होइन, यहाँ प्रतिपक्ष दलको नेताहरू, कार्यकर्ताहरू सडकमै उत्रिरहेको छ, राजावादीहरू सडकमै उत्रिरहेको छ, चिकित्सकहरू सडकमै उत्रिरहेको छ। अहिले आएर शिक्षकहरू पनि सडकमा उत्रिरहेको आज 25औं दिन भयो। यति मात्र होइन, सत्तारूढ दल जो सरकारको नेतृत्व गरिरहेको छ उक्त दल नेकपा एमाले पनि आफ्नो शक्ति प्रदर्शन गरेको थियो। काहीँ नभएको जात्रा हाँडी गाउँमा यति धेरै बेरोजगार छौँ हामी, यति धेरै मान्छेहरू सडकमा दिनकै उत्रिरहेका छौँ र शिक्षकहरू भने आफ्ना छुट्टै माग लिएर शिक्षा ऐन छिट्टै जारी गर्नु, यो यसअघि भएको चाहिँ सहमतिहरू कार्यान्वयन गर्नु भन्ने खालका विभिन्न मागहरू राखेर आज सडक आन्दोलनमा आएको 25औं दिनमा देखिएको दृश्यहरू यहाँलाई देखायो। कोही नाचिरहेको, कोही गीत गाइरहेको, विभिन्न खालको दृश्यहरू तपाईँलाई देखायो। शिक्षकहरूको आन्दोलनमा आइरहँदाको समस्या, उहाँहरूको मागको बारेमा सबै कुरा यहाँलाई अपडेट गरायो। दर्शकवृन्द, आजको लागि यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हामीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर HTV Namabuddha र खोज मिडिया सर्च गरेर सब्सक्राइब गर्नुहोला र यो भिडियो हेरिसके पश्चात तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को दिनहरूमा पनि शिक्षकहरूको आन्दोलनमा हामी फेरि आउनेछौँ। हाम्रो कामना छ फेरि बुम बोकेर यसै गरी शिक्षकहरूको विचारहरू लिनको निमित्त आन्दोलनमा आउनु नपरोस्, उहाँहरूको माग छिट्टै नै सम्बोधन होस्, उहाँहरू छिट्टै नै आफ्नो बालबालिका विद्यार्थीहरूसँग गएर पढाउने काममा फेरि फर्कन पाइयोस्। यही शुभकामना दिँदै आजको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। कालो ज्याकेट लाउनु।